ल सुरु गरौँ है। हिजो हामीले लिङ्केज ग्रुपसम्म पढाएर रहेछौँ होइन? भनेपछि लिङ्केज ग्रुप भनेको के रहेछ भन्दा नानी बाबुहरू, यो group of link gene present in homologous chromosome हेर है। होमोलोगस क्रोमोजोममा प्रेजेन्ट भएको ग्रुप अफ लिङ्क जिनलाई नै के भन्ने रहेछ? लिङ्केज ग्रुप भन्ने रहेछ के। एउटा होमोलोगस क्रोमोजोमले एउटा ग्रुप बनाउने रहेछ, अर्को होमोलोगस क्रोमोजोमले अर्को ग्रुप बनाउने रहेछ, अर्को होमोलोगस क्रोमोजोमले अर्को ग्रुप बनाउने रहेछ। भन्नुको मतलब तिमीले के कुरा बुझ्नु पर्यो भने अब एउटा होमोलोगस वान पेयर होमोलोगस क्रोमोजोमले वान पेयर होमोलोगस क्रोमोजोमले एउटा पेयर होमोलोगस क्रोमोजोमले एउटा ग्रुप बनाउने रहेछ है। वान पेयर होमोलोगस क्रोमोजोमले वान ग्रुप बनाउने हो भने in case of pea plant, सुन न, पी प्लान्टमा यस्ता पेयर त कतिवटा छन्? कतिवटा छन्? सातवटा पेयर छन् कि छैनन्? पीमा डिप्लोइड नम्बर अफ क्रोमोजोम भनेको 14 हो भने यस्ता होमोलोगस क्रोमोजोमको ग्रुप भनेको सातवटा छ कि छैन? पेयर त सातवटा छ नि। भनेपछि है, भनेपछि सातवटा चाहिँ होमोलोगस क्रोमोजोमको पेयर छ भनेपछि त वान पेयरले वान ग्रुप बनाउने हो भने सातवटा पेयरले कतिवटा ग्रुप बनाउनु पर्यो? सातवटा ग्रुप बनाउनु पर्यो है। भन्नुको मतलब के बुझ्नु पर्यो भने total number of linkage group, total number of linkage group भनेको in case of pea plant, pea प्लान्टमा चाहिँ 7 हुने रहेछ। यो के को केसमा? पीको केसमा, पी प्लान्टको केसमा 7वटा लिङ्केज ग्रुप हुने रहेछ है। In case of pea plant, A mute गर, म्युट गर नानी बाबुहरू, म्युट गर बाबु, त्यो चरा कराको आवाज आइरह, म्युट गर है, म्युट गर बाबु, म्युट गर, समाजसेवा गर, म्युट गर्नै पर्छ। ल सुन है, भनेपछि total number of linkage group भनेको जम्मा कतिवटा रहेछ? 7वटा रहेछ इन केस अफ पी प्लान्टको केसमा है। पी प्लान्टको केसमा total number of linkage group भनेको कतिवटा रहेछ नानी बाबुहरू? सर बजरा सर न। ल अब हेर त, पी प्लान्टको केसमा total number of linkage group भनेको जम्मा यस्ता खालका ग्रुपहरू कतिवटा भयो? 7वटा भयो। त्यही भएको हुनाले यहाँ एउटा फर्मुला निस्किने रहेछ के, total number of linkage group, total number of linkage group, total number of linkage group भनेको ह्याप्लोइड नम्बर अफ क्रोमोजोमसँग इक्वल भयो कि भएन? ह्याप्लोइड नम्बर अफ क्रोमोजोम हेर। अब यहाँ धेरै स्टुडेन्ट केमा झुक्किन्छन् भन्दा सुन न, उनीहरूले एकपटक के भयो भने total number of linkage group भनेर क्वेसन आयो हेर है, क्वेसन आयो, क्वेसन चाहिँ अनि यो ह्याप्लोइड नम्बर अफ क्रोमोजोममा टिक लगाउनु पर्यो। स्टुडेन्टले के गरे भन्दाखेरि लिङ्केज ग्रुप मात्रै भनिदिए। अनि बुकहरूले के छापिदिए भने linkage group is equal to haploid number of chromosome होइन क्या ब्रो, होइन। लिङ्केज ग्रुप भनेको भन्दा ह्याप्लोइड नम्बर अफ क्रोमोजोम भन्दा ह्याप्लोइड नम्बर अफ क्रोमोजोम होइन के, total number of linkage group भनेको बल्ल ह्याप्लोइड नम्बर अफ क्रोमोजोम हो क्या है। लिङ्केज ग्रुप भनेको मात्र ह्याप्लोइड नम्बर अफ क्रोमोजोम होइन कि टोटल नम्बर हो के। के भन्यो भने वान पेयर होमोलोगस क्रोमोजोमले एउटा ग्रुप बनाउने रहेछ है। पी प्लान्टको केसमा यो 2n = 14 छ, यस्ता पेयरहरू कतिवटा छन्? 7वटा छन्। त्यही भएर पीमा total number of linkage group भनेको कति भयो? 7 भयो है। भन्न खोजेको नर्मल्ली जनरलाइज रूपमा हेर्ने हो भने total number of linkage group is equal to haploid number of chromosome रहेछ क्या है। ह्याप्लोइड नम्बर अफ क्रोमोजोम रहेछ total number of linkage group भनेको। अब यता सुन त नानी बाबुहरू, यता सुन त नानी बाबु, in case of human male, ह्युमन मेलको केसमा 44 प्लस XY नम्बरको क्रोमोजोम हुने हो कि? ओके हो। भनेपछि ह्युमन फिमेलको केसमा 44 प्लस XX नम्बरको क्रोमोजोम हुन्छ। अब यो मेलको यो दुईवटा क्रोमोजोमलाई त नन होमोलोगस मानिन्छ नि त। यो क्रोमोजोम मेलको यो क्रोमोजोम भनेको नन होमोलोगस क्रोमोजोम रहेछ है। यो क्रोमोजोम मेलको भनेको यो चाहिँ नन होमोलोगस क्रोमोजोम रहेछ भने फिमेलको यो क्रोमोजोमलाई के मान्छ? होमोलोगस क्रोमोजोम मान्ने। यो क्रोमोजोमलाई चाहिँ के मान्ने? होमोलोगस क्रोमोजोम मान्ने है, होमोलोगस क्रोमोजोम मान्ने। भनेपछि नानी बाबुहरूले के कुरा बुझ्नु पर्यो भने यो दुईवटा नन होमोलोगस क्रोमोजोम रहेछ। एक्स एक्स भनेको होमोलोगस क्रोमोजोम रहेछ, एक्स एक्स भनेको के रहेछ नानी बाबुहरू? होमोलोगस क्रोमोजोम रहेछ। सुन, अब यस्तो भयो के, यसबाट 22वटा लिङ्केज ग्रुप बन्यो 22वटा पेयरमा, तर यो एक्स क्रोमोजोम र why chromosome भनेको नन होमोलोगस क्रोमोजोम हो है। एक्स क्रोमोजोम अनि why chromosome भनेको नन होमोलोगस क्रोमोजोम हो। यो दुईवटा क्रोमोजोम नन होमोलोगस क्रोमोजोम हो। अब यसलाई एउटा मान्न त पाइएन, होमोलोगस भएको भए एउटा मान्न हुन्थ्यो। अब के हुने भयो भने एक्समा भएको एउटा ग्रुप, वाइमा भएको अर्को ग्रुप, यसलाई दुईवटा ग्रुप मान्नु पर्यो के। किन मान्नु पर्यो भन्दा एक्स र वाइहरू नन होमोलोगस क्रोमोजोम हुन्। नन होमोलोगस क्रोमोजोम हुन् भने एक्समा भएको एउटा लिङ्केज ग्रुप मान्नु पर्यो, वाइमा भएको अर्को लिङ्केज ग्रुप मान्नु पर्यो। भनेपछि 22वटा भयो अनि एउटा प्लस एउटा कतिवटा भयो ह्युमन मेलको केसमा? टोटल 24वटा लिङ्केज ग्रुप हुने रहेछ ह्युमन मेलको केसमा। के को कारणले गर्दा सर यो 24 कसरी आयो भन्दा एक्स र why non homologous chromosome हुन्। अब हामीले एउटा एउटा ग्रुपलाई लिङ्केज मान्नु पर्यो। यो क्रोमोजोममा एक्समा भएको एउटा लिङ्केज ग्रुप, why भएको एउटा लिङ्केज ग्रुप, एक एकवटा मान्नु पर्यो। त्यही भएको हुनाले linkage group in case of human male, human मेलको केसमा 24 लिङ्केज ग्रुप हुने रहेछ भने है, in case of human female, फिमेलको केसमा यो पनि होमोलोगस क्रोमोजोम हो है। होमोलोगस क्रोमोजोम भएको हुनाले यहाँबाट 22वटा लिङ्केज ग्रुप भयो, यसलाई चाहिँ एउटा लिङ्केज ग्रुप मान्नु पर्यो, जोड्दाखेरि 23वटा लिङ्केज ग्रुप हुने रहेछ। भनेपछि कन्क्लुजनमा भन्नुपर्दा ह्युमन फिमेलको केसमा 23वटा लिङ्केज ग्रुप प्रेजेन्ट हुने रहेछ भने ह्युमन मेलको केसमा कति हुने रहेछ? 24वटा लिङ्केज ग्रुप हुने रहेछ है। तिमीलाई म्युट गर भनेको मान्दै मान्दैनौ है। यहाँसम्म कुरा बुझ्यौ कि बुझेनौ? ल अब यता हेर त, ह्युमन फिमेलको केसमा 23वटा हुने रहेछ, किनभने एक्स एक्सलाई एउटा ग्रुप मान्ने रहेछ, तर एक्स र वाइ भनेका नन भएको हुनाले एक एकवटा एक्स्ट्रा मान्नुपर्ने रहेछ के। भनेपछि टोटल 24वटा भयो, 23वटा फिमेलमा भयो। यो अब एउटा लङ क्वेसन तिमीहरूलाई आउँछ हेर है, नआत्तिनु, प्रिमेडको मैले एउटा कन्टेन्ट पनि छुटाउँदिनँ, सँगसँगै मैले लङ क्वेसन पनि तिमीहरूलाई गरेर देखाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला हामी इन्कम्प्लिट लिङ्केजतर्फ जान्छौँ। इन्कम्प्लिट लिङ्केजमा यसरी क्वेसन सोध्छ, क्वेसन यसरी सोध्छ, इन्कम्प्लिट लिङ्केज यस्तो क्वेसन सोध्छ ल हेर। Incomplete linkage produces both parental as well as non-parental combination, parental र non-parental combination produce गर्छ। अनि जस्टिफाई भन्छ कि यसरी जस्टिफाई भनेर क्वेसन सोध्छ हेर। अब यो लङ क्वेसन हो। यदि इन्कम्प्लिट र कम्प्लिट दुईवटै मिसायो भने, इन्कम्प्लिट लिङ्केज र कम्प्लिट लिङ्केज दुईवटै मिक्स गर्यो भने त्यसमा लङ क्वेसन 8 मार्क्सको सोध्छ नानी बाबुहरू। इन्कम्प्लिट छुट्टै सोध्यो, कम्प्लिट छुट्टै सोध्यो भने 4-4 मार्क्समा सोध्छ यार। तिमीले एउटा कुरो के याद गर्नु पर्यो भने लङ क्वेसन जेनेटिक्सबाट आउँछ, त्यो पनि अरमा आउँछ है, अरमा आउँछ। यो लङ क्वेसनको इम्पोर्टेन्ट दावेदार क्वेसन भनेको लिङ्केज हो। हेर, लङ क्वेसनको इम्पोर्टेन्ट दावेदार भनेको के रहेछ? लिङ्केज रहेछ। अब यो पढ्नुभन्दा पहिला इन्कम्प्लिट लिङ्केजमा हेरौँ है। इन्कम्प्लिट लिङ्केजमा हामीले क्रसिङ ओभर देखाउनु पर्यो, त्यसपछि भेरिएसन आएको देखाउनु पर्यो, प्यारेन्टल र रिकम्बिनेन्ट दुईवटै निस्केको हामीले देखाउनु पर्यो इन्कम्प्लिट लिङ्केजमा है। त्यसो भए incomplete linkage, what is incomplete linkage भनेर सोध्छ। इन्कम्प्लिट लिङ्केज भनेको के हो? अब यसरी बुझ्नु पर्यो। इन्कम्प्लिट लिङ्केज सुन है, incomplete linkage refers to a situation. Incomplete linkage refers to a situation where two genes located on same chromosome. Incomplete linkage refers to situation where two genes located on same chromosome, एउटै जिनमा लोकेटेड भएका सेम, एउटै क्रोमोजोममा लोकेटेड भएका सेम जिनहरू do not always get inherited, right? Do not always get inherited, सधैँ चाहिँ इनहेरिटेड हुँदैनन् है। इनहेरिटेड टुगेदर के को कारणले गर्दा? के को कारणले गर्दा? Due to crossing over, due to OCCURANCE occurrence of crossing over. Crossing ओभरको कारणले गर्दा, क्रसिङ ओभरको कारणले गर्दा सधैँ सँगै हुँदैनन् भने त्यसैलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? इन्कम्प्लिट लिङ्केज भन्ने रहेछ। भनेपछि इन्कम्प्लिट लिङ्केज भनेको के रहेछ भने, खै म जाडो भयो नानी बाबुहरू, टोपी लगाउँछु, जाडोबाट त बच्नु पर्यो, काठमाडौँमा जाडो छ हेर। ल ल के गर्ने अब है। इन्कम्प्लिट लिङ्केज भनेको त्यस्तो सिचुएसन रहेछ जहाँ चाहिँ दुईवटा जिनहरू सेम क्रोमोजोममा लोकेटेड छन् तर सँगै गएनन् है। के को कारणले गर्दा यो लिङ्केजलाई भत्काउने भनेको क्रसिङ ओभरको कारणले गर्दा। एउटा कुरा म तिमीहरूलाई सिकाउँछु अब, यता सुन है। यो एसँग बी लिङ्क छ, सुन न, बीसँग सी लिङ्क छ, सीसँग डी लिङ्क छ। यो क्रसिङ ओभरमा जान्छ जाँदैन भन्ने कुरा केले डिटरमाइन गर्छ भन्दा distance between link gene, closest link gene बिचको डिस्टेन्सले। जस्तो ए र बी बिचमा क्रसिङ ओभरमा जाने कि नजाने भन्ने कुरा ए र बीको डिस्टेन्सले म्याटर गर्छ। बी र सीको बिचमा क्रसिङ ओभरमा जाने कि नजाने भन्ने कुरा बी र सीको बिचमा डिस्टेन्सले म्याटर गर्छ। सी र डीको बिचमा क्रसिङ ओभर जाने कि नजाने भन्ने कुरा सी र डी बिचको डिस्टेन्सले म्याटर गर्ने रहेछ। यसमा डिस्टेन्सले म्याटर गर्ने रहेछ। त्यही भएको हुनाले सुन न, चान्स अफ क्रसिङ ओभर, त्यही भएको हुनाले chance of crossing over चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के हुने रहेछ? डिस्टेन्स। डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुने रहेछ। अब के कुरा बुझ्नु पर्यो भने यदि ए र बीको बिचमा क्रोमोजोम यो क्रोमोजोम यहाँबाट भाँचिने हो भने ए र बी भनेका लिङ्क जिन हुन् कि होइनन्? ए र बी भनेका लिङ्क जिन हुन्, यिनीहरू कम्प्लिटली लिङ्क जिन रहेछन् ए र बी भनेका है। ए र बी भनेका कम्प्लिटली लिङ्क जिन रहेछन् भनेपछि यदि ए र बी बिचको डिस्टेन्स कम छ, थोरै छ भने ए र बी बिच चाहिँ क्लोजेस्ट बन्डिङ हुने भयो के। यसको मतलब यिनीहरूलाई आएर क्रसिङ ओभरले भत्काउन सक्ने भएन। सुन न, तिम्रो र साथी बिच अलि राम्रो नजिकको बन्डिङ छ भने बाहिरको मान्छे आएर तिमीलाई भत्काउन सक्छ? सक्दैन। त्यस्तै गरी ए र बी यदि नजिक नजिक छन् भने, ए र बी यदि नजिक नजिक छन् भने क्रसिङ ओभर आएर यिनीहरूको दोस्तीलाई टुटाउन सक्दैन। यदि ए र बी चाहिँ अलि टाढा टाढा छन् भने, ए र बी चाहिँ अलि टाढा टाढा छन् भने क्रसिङ ओभरले ए र बीलाई चाहिँ छुट्याउन सक्छ यदि टाढा छन् भने है। भनेपछि यसको कुनै क्राइटेरिया छ? छ। यसको क्राइटेरिया के छ भने यदि 50 मोर्गान युनिट यस्तो छ कि डिस्टेन्स बिट्विन टु जिन, पहिलो कुरो बुझ्नु पर्यो, डिस्टेन्स बिट्विन टु जिन है, distance between two gene is measured in MU भन्छ कि यसलाई। चाहे त तिमीले एमयुलाई मोर्गानोइड युनिट भने पनि भन, चाहे त्यसलाई मोर्गानोइड युनिट भने पनि भन, चाहे त्यो एम युनिटलाई म्याप युनिट भने पनि भन है। म्याप युनिट अथवा मोर्गानोइड युनिटमा यसलाई मेजर गर्ने रहेछ है। Distance between two closest link gene, link जिनको बिचको डिस्टेन्सलाई चाहिँ म्याप युनिट अथवा मोर्गानोइड युनिटमा मेजर गर्ने रहेछ। पहिलो कुरो यो बुझ्नु पर्यो है। अब यदि लिङ्क जिन बिचको डिस्टेन्स 50 एङ्स्ट्रम भन्दा थोरै छ भने, सुन है, if distance between link gene, distance between closest link gene, फेरि यस्तो हो, फेरि हेर यहाँ एउटा कुरो बुझ्नु पर्यो, लिङ्क जिन त यहाँ ए र डी पनि लिङ्क जिन भएको छ, तर यहाँ डिस्टेन्स भनेको closest link gene, closest link gene भनेको ए र बी, सी र डी बिचको डिस्टेन्स के। यदि यो distance between closest link gene, closest link gene बिचको डिस्टेन्स यदि 50 म्याप युनिट भन्दा थोरै छ भने, बाउन्ड्री भनेको 50 हो, यदि 50 म्याप युनिट भन्दा थोरै छ भने त्यसमा इन्कम्प्लिट लिङ्केज हुने रहेछ, सरी कम्प्लिट लिङ्केज हुने रहेछ। यसमा 50 म्याप युनिट भन्दा थोरै छ भने कम्प्लिट लिङ्केज हुने रहेछ। कम्प्लिट लिङ्केज हुने रहेछ भनेको मतलब यदि 50 म्याप युनिट भन्दा कम हुने रहेछ भने क्रसिङ ओभर हुने रहेनछ। क्रसिङ ओभर नभइसकेपछि हुने लिङ्केजलाई हामीले के भन्ने, कम्प्लिट लिङ्केज भन्ने रहेछ। यदि डिस्टेन्स बिट्विन लिङ्क जिन भनेको 50 म्याप युनिट भन्दा थोरै छ भने त्यति बेला कुन लिङ्केज हुने रहेछ नानी बाबुहरू, कम्प्लिट लिङ्केज हुने रहेछ है, कम्प्लिट लिङ्केज हुने रहेछ। If distance between closest link gene बिचको डिस्टेन्स, सुन है, क्लोजेस्ट लिङ्क जिन बिचको डिस्टेन्स 50 म्याप युनिट भन्दा धेरै छ भने, 50 म्याप युनिट भन्दा, सुन है, यदि distance between link gene, link gene बिचको डिस्टेन्स 50 म्याप युनिट भन्दा धेरै छ भने, सुन है, इफ है क्लोजेस्ट लिङ्क जिनको डिस्टेन्स ग्रेटर देन के छ नानी बाबुहरू, एउटा कन्डिसन छ 50 अथवा 50 म्याप युनिट भन्दा धेरै छ भने यस्तो कन्डिसनमा चाहिँ के आउने रहेछ, इन्कम्प्लिट लिङ्केज हुने रहेछ, किनभने त्यो क्रसिङ ओभरमा जान्छ है, इन्कम्प्लिट लिङ्केजमा जान्छ, किनभने त्यहाँ के हुने रहेछ, क्रसिङ ओभरमा जाने रहेछ। ल अब यता सुन है, हामीले त अब यसलाई प्रुभ गर्नु छ। Incomplete linkage produces both parental as well as non parental combination, दुईवटै प्रड्युस गर्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। यस्तो लङ क्वेसन सोध्छ। अब यसमा हामीले मेज प्लान्टलाई लिन्छौँ, मकैलाई लिन्छौँ है। मकैमा के हुने रहेछ भने एउटा कलर्ड सिड हुने रहेछ, मकैमा कलर्ड सिड पनि हुने रहेछ, अनि यो मकैमा कलरलेस सिड पनि हुने रहेछ, मकैमा कलरलेस सिड पनि हुने रहेछ। यही मकैमा टम्म भरिएको फुल सिड पनि हुने रहेछ, फुल सिड पनि हुने रहेछ, अनि श्रङ्कन पनि हुने रहेछ, श्रङ्कन सिड पनि हुने रहेछ। हेर के याद गर्नु पर्यो भने नानी बाबुहरूले मकैमा कलर्ड सिड पनि हुने रहेछ, कलरलेस सिड पनि हुने रहेछ, त्यही मकैमा फुल सिड पनि हुने रहेछ, श्रङ्कन सिड पनि हुने रहेछ। पक्कै पनि यो कलर सिड भनेको डोमिनेन्ट रहेछ है, यो चाहिँ डोमिनेन्ट रहेछ कलर सिड, यो कलरलेस सिड चाहिँ रेसेसिभ रहेछ, यो कलरलेस सिड चाहिँ के रहेछ, रेसेसिभ रहेछ। फुल सिड चाहिँ डोमिनेन्ट रहेछ, फुल सिड चाहिँ डोमिनेन्ट रहेछ, यो श्रङ्कन सिड चाहिँ के रहेछ नानी बाबुहरू? रेसिसिभ रहेछ, याद गर्नु पर्यो है। कलर सिड चाहिँ डोमिनेन्ट रहेछ। हेर, मकैमा कलर हुनु भनेको डोमिनेन्ट रहेछ, कलरलेस हुनु भनेको रेसिसिभ रहेछ। फुल हुनु भनेको यो के रहेछ? डोमिनेन्ट रहेछ। अनि श्रङ्कन भनेको खुम्चेर बस्नु भनेको यो के रहेछ नानी बाबुहरू? रेसिसिभ रहेछ। हामीले यसैको यही सिड क्यारेक्टरलाई लिँदैछौँ है। तर कन्डिसन के छ भने यिनीहरू एउटा सेम क्रोमोजोममा प्रेजेन्ट हुनु पर्यो, यिनीहरू सेम क्रोमोजोममा प्रेजेन्ट हुनु पर्यो। ल, मैले यहाँ चाहिँ क्रोमोजोम बनाउँदै जान्छु नानी बाबुहरू, यता सुन। यो एउटा क्रोमोजोम हो। एउटा क्वेसन सोधौँ नानी बाबुहरूलाई, सुन न।
सर, यो फुल सिड भनेको?
फुल सिड भनेको यस्तो के बाबु, टम्म भरिएको छ भने फुल सिड, मकैको सिड यस्तो परेको हुन्छ नि त सेप त, यो टन्न भरिएको छ भने यो चाहिँ फुल सिड भयो। श्रङ्कन भनेको के रहेछ भने यस्तो खुम्चेको के भित्रभित्र यस्तो छ भने यसलाई श्रङ्कन भन्ने बाबु। बुझ्यौ? बुझ्यौ कि बुझेन?
Yes sir.
ल अब यता सुन है, मैले यहाँ क्रोमोजोम बनाएँ होइन, मैले एउटा सवाल तिमीहरूलाई सोध्न चाहन्छु। यो क्रोमोजोमलाई डायड भन्छ, यो क्रोमोजोमलाई टेट्राड भन्छ, यो दुईवटा क्रोमोजोममा के फरक छ भन त ल। नानी बाबुहरू, यो दुईवटा क्रोमोजोममा के फरक छ? यो
क्रोमेटिड।
क्रोमाटिड के त बाबु?
नम्बर क्रोमेटिडको फरक छ।
बाबुले एकदमै राम्रो कुरा गर्यो। यस्तो हो कि खासमा यसको ओरिजिनल फन्डामा भनिदिन्छु है। यो डिएनए भयो, यो डिएनए रेप्लिकेसन भएर आफू जस्तै एउटा कपी बनायो। अब यो कन्डेन्स भएर यो क्रोमोजोम बन्यो, यो कन्डेन्स भएर यो क्रोमोजोम बन्यो। क्रोमोजोम बन्ने बित्तिकै एउटा कोहेसिन भन्ने प्रोटिनले यो दुईवटालाई जोडिदिइहाल्छ, हेर जोडिदिइहाल्छ। जोडिदिइसकेपछि अनि यो चाहिँ सिङ्गल क्रोमोजोम हुने रहेछ के। भन्न खोजेको यसैको यो फोटोकपी हो कि होइन? हो कि होइन? हो। यसमा चाहिँ पी भन्ने जिन छ भने यसमा पनि पी नै भन्ने जिन हुन्छ कि किन हुन्छ भने यही रेप्लिकेट भएर बनेको हो कि होइन? भन त, हो नि। यहाँ क्यू भन्ने जिन छ भने यसमा पनि क्यू भन्ने जिन प्रेजेन्ट हुन्छ। यस्तो खालको सेम क्रोमोजोम एउटै सेन्ट्रोमियरमा कोहेसिन भन्ने प्रोटिनले जोडिएका छन्। यिनीहरूलाई हामीले सिस्टर क्रोमाटिड भन्ने रहेछ। यी क्रोमाटिडहरू
सर, कुन प्रोटिन?
कोहेसिन, पक्का म लेखिदिन्छु बाबु, कोहेसिन भन्ने प्रोटिनले जोडिदिन्छ के। यिनीहरूलाई सिस्टर क्रोमाटिड भन्ने रहेछ है, यिनीहरूलाई सिस्टर क्रोमाटिड भन्ने रहेछ, याद गर्नु पर्यो है, सिस्टर क्रोमाटिड हो। भनेपछि यसरी नै हामीले एउटा बनायो है, एउटा क्रोमोजोम बनायौँ। अब यो क्रोमोजोम छ हेर है, एउटा क्रोमोजोम छ, यसलाई डायडको फर्ममा देखाए पनि हुन्छ, यसरी टेट्राडको फर्ममा देखाइरहनु पर्छ भन्ने छैन है। डायडको फर्ममा देखाए पनि हुन्छ, तर डायड टेट्राडको फर्ममा देखायो भने तिमीहरूले कुरो ठ्याक्क बुझिहाल्छ कि, त्यही भएर मैले यसरी देखाएको। ल हेर, अब हामीले पहिला प्योर डोमिनेन्ट देखाउनु पर्यो। प्योर डोमिनेन्ट भनेको यदि यसमा कलर सिड पहिला डोमिनेन्ट क्यापिटल सी, अब यसमा क्यापिटल सी छ भने यसमा पनि क्यापिटल सी हुनु पर्यो कि परेन? यसको होमोलोगस पार्टनरमा पनि के हुने रहेछ? क्यापिटल सी, क्यापिटल सी भन्ने जिन छ। पहिला हामीले प्योर डोमिनेन्ट लिने, यसको चाहिँ क्यापिटल आर अनि यसको सरी क्यापिटल आर भनेको छु, फुललाई क्यापिटल एफ है। यस्तो हो कि कलर सिडलाई हामीले क्यापिटल सीले डिटरमाइन गर्ने, कलरलेस सिडलाई अब झुक्किन्छ, त्यही भएर मैले 6 लेख्छु के, 6 लेख्ने, स्मल सीले डिटरमाइन गर्ने। फुल सिडलाई हामीले क्यापिटल एफले रिप्रेजेन्ट गर्ने है, कलरलेस सिडलाई स्मल एफले रिप्रेजेन्ट गर्ने। भनेपछि हामीले के कुरा बुझ्नु पर्यो भने नानी बाबुहरू हेर्नु त, क्यापिटल सी र क्यापिटल सी को जिन छ, अनि यसैमा एट्याच भएको क्यापिटल एफ अनि क्यापिटल एफको जिन छ। भनेपछि यसको यो हाँगोमा पनि क्यापिटल एफ क्यापिटल एफ हुने भयो। अब हामीले के निकाल्नु पर्यो भन्दा अब अर्को चाहिँ यो एउटा क्रोमोजोम भयो है। अब हामीले प्योर रेसेसिभ निकाल्नु पर्यो। यो दुईवटालाई हामीले क्रस गर्दैछौँ है। स्मल सी, अब यसमा स्मल सी छ भने यसमा पनि स्मल सी आउने भयो है। स्मल एफ यदि यसमा छ भने यसमा पनि स्मल एफ आउने भयो। अब अर्को यसको पार्टनरमा पनि small C small C small F small F भन्ने यो क्रोमोजोमको आयो। यो दुईवटालाई हामीले क्रस गर्दैछौँ। मैले यो क्रस गर्ने त तिमीहरूलाई देखाउन भनेको, प्रक्रिया अनुसार हामीले फिनोटाइपबाट सुरु गर्नुपर्छ। प्रक्रिया अनुसार हामीले फिनोटाइप, यो त एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ है। फिनोटाइप सुरु गर्नुपर्छ। फिनोटाइप भनेको प्योर डोमिनेन्ट लिनु पर्यो, कलर्ड एन्ड फुल सिड भन्नु पर्यो। यो दुईवटा डोमिनेन्टलाई लिनु पर्यो, एउटा डोमिनेन्ट अनि अर्को डोमिनेन्टलाई लिनु पर्यो। भनेपछि फिनोटाइप के हुने भयो नानी बाबुहरू? फिनोटाइप हुने भयो कलर्ड एन्ड फुल सिड है, कलर्ड एन्ड फुल सिड है, कलर एन्ड फुल सिड। अर्को भनेको कलरलेस एन्ड श्रङ्कन सिड है। एउटा हुने भयो कलर्ड एन्ड फुल सिड, अर्को हुने भयो colourless and shrunken seed present हुने भयो।
सर।
हजुर भन त बाबु।
सर, यो परीक्षामा यो 6 लेख्दा हुन्छ र?
हुन्छ किन नहुने, मजाले हुन्छ नि बाबु।
ए ओके सर।
फेरि यसलाई 6 लेख्न पाइयो भन्दैमा आफ्नो तरिकाले सिम्बोलाइज गर्न पाउँदैन हेर है। अब यो क्यापिटल, अब यस्तो हो कि हाइटको क्रस गर्दा यसलाई ए र बी लेख्न पाउँछ कि पाउँदैन? पाउँदैन बाबु। हाइटको क्यारेक्टर लेख्दा क्यापिटल टी र स्मल टी नै लेख्नुपर्छ है। अहिले इक्जाममा चाहिँ यसैको चाहिँ रेसेसिभ पार्ट हो नि त, त्यही भएर 6 लेख्छन् कि धेरै जसोले है, किनभने नझुक्कियोस् भनेर यसलाई 6 लेख्ने चलन छ, मजाले पाउँछ है, त्यो चाहिँ पाउँछ। ल अब फिनोटाइप भनेको यो भयो। अब हामी जाँदैछौँ जिनोटाइपतर्फ। जिनोटाइप यो लिङ्केजको क्रस गर्ने बेलामा तिमीले चाहिँ क्रोमोजोम नै देखाउनु पर्ने हुन्छ है नानी बाबुहरू। लिङ्केजको क्रस गर्ने बेलामा तिमीले क्रोमोजोम नै देखाएको एकदमै राम्रो, नदेखायो भने पनि बिग्रिन त बिग्रिएन, नदेखायो भने पनि बिग्रिएन।
सर, यो हामीले क्रोमोजोम 4 स्ट्र्यान्डकै किन लियो?
4 स्ट्यान्डको किन लियो भन्दा तिमीलाई बुझाउनलाई बाबु, 2 स्ट्यान्डको लिए पनि हुन्छ है। यो भयो जिनोटाइप, न ओरिजिनल 4 स्ट्यान्डकै हुन्छ कि क्रोमोजोम है, क्लियर बुझाउनको लागि 4 स्ट्यान्डको लिएको है। पहिला तिमीहरूले फन्डा बुझिहाल्छौ कि, पहिला यहाँ मलाई गर्न देऊ त है। जिनोटाइप, अब जिनोटाइप भनेको एउटा क्यापिटल सी, अब यसलाई नगर्ने कि यो त होमोलोगस पार्टनर हो। यस्तो हो कि बाबु, सुन न मेरो भाइ, यसको यो स्ट्यान्ड र यो स्ट्यान्ड अनि यो स्ट्यान्ड र यो स्ट्यान्ड बिच क्रसिङ ओभर हुन्छ कि हुँदैन भन त? क्रसिङ ओभर भनेको इनर क्रोमाटिडको बिचमा हुने हो कि होइन? हो नि, हो।
Yes sir.
त्यही भएको हामीले 4 स्ट्यान्डको लिएको किन रहेछ भन्दा क्रसिङ ओभरलाई देखाउनको लागि रहेछ कि, बुझ्यौ? क्रसिङ ओभरलाई देखाउनको लागि हामीले 4 स्ट्यान्डको लिएको रहेछ क्रोमोजोम। ल अब यता सुन है, यो एउटा बन्यो सी र क्यापिटल सी क्यापिटल सी अनि क्यापिटल एफ क्यापिटल एफ भन्ने जिनोटाइप बन्यो है।
बुझेन सर।
एउटा बन्यो सिसी एफएफ भन्ने जिनोटाइप बन्यो कलर्ड एन्ड फुल। अर्को बन्यो small C small C small F small F भन्ने। किन फेरि यो त यसलाई किन लिएन भने यो त यसकै कपी हो नि त, हाँगो हालेको मात्रै हो नि त बाबु, ओरिजिनल त यो दुईवटा होमोलोगस क्रोमोजोम, त्यही भएर सिसिएफएफ है। अर्को चाहिँ small C small C small F small F बन्यो। जिनोटाइप पछि अब पालो आउँछ ग्यामेट बनाउनुको पालो आउँछ। हेर अब पालो आउँछ ग्यामेट बनाउन, ग्यामेट हेर। अब ग्यामेट बन्ने बेलामा यो यसको सेन्टोमियर ब्रेक हुन्छ हेर, यसको सेन्टोमियर ब्रेक हुन्छ, सेन्टोमियर ब्रेक हुन्छ हेर। भनेपछि यसबाट बन्नेवाला ग्यामेट चाहिँ कस्तो हुने भयो भन्दा नानी बाबुहरू सुन है, एउटा चाहिँ सी र एफ सबै चाहिँ के बन्ने भयो gamete, capital C capital F, अर्को नि capital C capital F, capital C र क्यापिटल एफ बन्ने भयो। अर्को पनि बन्छ हेर, अर्को पनि के बन्छ, क्यापिटल सी क्यापिटल एफ बन्छ।
तर हामीले यो चारवटै ग्यामेटहरू एकदमै सेम छन् कि छैनन्? चारवटै ग्यामेटहरू एकदमै सेम छन् कि छैनन् नानी बाबुहरू भन त? सेम छन् नि। हामीले निकाल्न खोजेको डिफ्रेन्ट कम्बिनेसन, तर हामीले यत्रो सेम ग्यामेटलाई लिने त होइन, सेम ग्यामेटलाई लिनु त पर्दैन, अन्त एउटा मात्रै लिए पुग्छ। भनेपछि यहाँबाट हामीले ग्यामेट भनेको यो मात्रै लिने रहेछौँ। अब बाँकी रहेको सबैलाई हामीले बनाउनु पर्ने त यो सबै हो, तर यसलाई हामीले डिलिट गरिदिन्छौँ हेर, किनभने डिफ्रेन्ट कम्बिनेसन हो नि त हाम्रो उद्देश्य निकाल्नु भनेको त। त्यही भएर एउटा मात्रै ग्यामेट लिगे पनि पुग्छ है, एउटा मात्रै ग्यामेट लिगे पनि पुग्छ। यहाँ एउटा ग्यामेट बन्यो है, एउटा मात्रै लिग्ने, हामीले एउटा मात्रै लिग्ने भन्नुको मतलब हामीले ग्यामेटमा ल मानिलियौँ यसलाई मात्रै, यसलाई होइन यसलाई लिगौँ, यसलाई मात्रै हामीले लिने रहेछौँ। हेर है, यो एउटा ग्यामेट भयो, अनि यसलाई मात्रै लिगौँ, यो चाहिँ अर्को ग्यामेट भयो, यो चाहिँ अर्को ग्यामेट भयो र दुईवटा ग्यामेट भयो है। यी ग्यामेट्सहरू बने। ग्यामेट बन्ने प्रोसेसलाई हामीले के भन्छौँ नानी बाबुहरू? मियोसिस भन्छौँ।
सर, इक्जाममा नि यस्तै चारवटा स्ट्यान्ड लिएर बनाउने?
पर्दैन, अहिले म सर्टकट सिकाइहाल्छु नि बाबु। अनि यसपछि यहाँ के बन्यो? मियोसिस बन्यो है, मियोसिस बन्यो। यहाँ पनि लेख्नु पर्यो, यहाँ पनि के लेख्नु पर्यो? मियोसिस भनेर लेख्नु पर्यो है। अब मियोसिस पछि यिनीहरू जाइगोटमा कम्बाइन भएर नानी बाबुहरू, यी दुईवटा जाइगोटमा कम्बाइन भए जाइगोट नै अर्गानिजम बन्ने हो भनेपछि अब यो अर्गानिजम कस्तो बन्ने रहेछ त, यो हामीले हेर्छौँ। यो गयो, यता एउटा आयो है, अब यो गयो, यो गयो, यता अर्को आयो। अब फेरि नानी बाबुहरूलाई एउटा म खतरनाक कुरा सिकाउँछु, सुन है नानी बाबुहरू। कुनै पनि क्रसमा हामीले यदि F2 generation निकाल्नु छ भने, F2 generation निकाल्नु छ भने हामीले कि त सेल्फिङ गर्छौँ कि त टेस्ट क्रस गर्छौँ। हेर नानी बाबुहरू, कि त सेल्फिङ गर्ने रहेछ कि त हामीले टेस्ट क्रस गर्ने रहेछ, यो दुईटा दुईटा गर्ने हो। तर यसको केसमा यो त सेल्फिङ कस्तो केसमा गर्ने भने यदि त्यो प्लान्ट सेल्फ पोलिनेसनमा जान्छ भने, यदि त्यो प्लान्ट सेल्फ पोलिनेसनमा जान्छ भने त्यसलाई हामीले के गर्ने रहेछ? सेल्फिङ गर्ने रहेछ है। यदि त्यो प्लान्ट सेल्फ पोलिनेसनमा जान्छ भने त्यसलाई के गर्ने रहेछ नानी बाबुहरू? हामीले त्यसलाई सेल्फिङ गर्ने रहेछ। यदि अब यो चाहिँ मेजको केसमा हो, मेजमा त क्रस पोलिनेसन हुन्छ, क्रस पोलिनेसन हुन्छ भने यसमा सेल्फिङ पोसिबल छ? छैन। भनेपछि यस्तो कन्डिसनमा हामीले के गर्ने रहेछ? टेस्ट क्रस गर्ने रहेछ है। सेल्फिङ त पोसिबल छैन, यसमा त सेल्फ पोलिनेसन त हुँदैन। यस्तो कन्डिसनमा हामीले के गर्नु पर्यो नानी बाबुहरू? टेस्ट क्रस गर्नु पर्यो। त्यसो भए टेस्ट क्रस भनेको के हो त? रिभिजन गरौँ। टेस्ट क्रस भनेको यो जुन F1 hybrid बनेको छ नि यहाँ है, यहाँ चाहिँ यो चाहिँ F1 progeny हो कि होइन? यो F1 प्रोजेनीलाई यदि यो F1 प्रोजेनीलाई होमोजाइगस रेसेसिभ प्यारेन्टसँग क्रस गराइयो भने, यदि यो F1 प्रोजेनीलाई होमोजाइगस रेसेसिभ प्यारेन्टसँग क्रस गराइयो भने त्यसैलाई हामीले के भन्ने रहेछ? टेस्ट क्रस भन्ने रहेछ है। यदि यो F1 वाला प्रोजेनीलाई, यो F1 वाला प्रोजेनीलाई होमोजाइगस रेसेसिभ प्यारेन्टसँग क्रस गराइयो भने त्यसलाई हामीले के भन्ने रहेछ? टेस्ट क्रस भन्ने रहेछ। अब हामीले त्यही गर्नु पर्यो। अब फेरि हामीले के गर्नु पर्यो? फिनोटाइपबाट सुरु गर्नु पर्यो। फेरि फिनोटाइप भनेको एउटा के हुने भयो? F1 प्रोजेनीको फिनोटाइप। ल हेर, यो F1 progeny कस्तो निस्कियो त भन्दा यो क्यापिटल सीले स्मल सीलाई डोमिनेट गर्यो, कलर्ड निस्कियो। क्यापिटल एफ भनेको डोमिनेन्ट हो, फुल डोमिनेन्ट हो, कलरलेसको अगाडि। भनेपछि यो F1 progeny कस्तो निस्केको रहेछ? कलर्ड एन्ड फुलै निस्केको रहेछ, कलर्ड एन्ड फुल नै निस्केको रहेछ। एउटा यो हुने भयो फिनोटाइप, कलर्ड एन्ड फुल। एउटा फिनोटाइप हुने भयो कलर्ड एन्ड फुल है। यसलाई हामीले होमोजाइगस रेसेसिभ प्यारेन्टसँग क्रस गर्दैछौँ।
यसको होमोजाइगस रेसेसिभ प्यारेन्ट भनेको कलरलेस एन्ड श्रङ्कन छ कि छैन? हो, त्यही कुरा हामीले लेख्नु पर्यो है। यसको होमोजाइगस रेसेसिभ प्यारेन्ट भनेको कस्तो छ नानी बाबुहरू? कलरलेस एन्ड श्रङ्कन रहेछ हेर, कलर्ड एन्ड फुल। तर यो कलर्ड एन्ड फुलमा जिनोटाइप केलाई लेख्नु पर्यो? यही एफ1कै जिनोटाइपलाई हामीले लेख्नु पर्यो है। यही एफ1को जुन जिनोटाइप छ नि, अब हामीले त्यसैलाई लेख्नु पर्यो हेर है। यसैलाई हामीले के गर्नुपर्ने रहेछ? लेख्नुपर्ने रहेछ, याद गर्नु पर्यो है। अब हामीले लेख्ने बेलामा यसैलाई लेख्नुपर्ने रहेछ, एफ1लाई हो नि त हामीले गर्ने भनेको। ल यो आयो कलर्ड एन्ड फुल है, यो एफ1 प्रोजेनी आयो। अब हामीले कोसँग क्रस गर्नुपर्ने छ? योसँग क्रस गर्नुपर्ने छ नानी बाबुहरू हेर है। हामीले क्रस गर्नुपर्ने छ योसँग, योसँग पौना ब्रो। होइन मेरो होइन बर्थडे। ल हेर है, अब हामीले योसँग क्रस गर्नुपर्ने रहेछ, योसँग क्रस गर्नुपर्ने रहेछ। के टिका लाउँदैमा दिनदिनै बर्थडे हुन्छ? मन्दिरको पुजारीको दिनदिनै बर्थडे हुन्छ र? ए टोपी हेर, ल हेर, योसँग चाहिँ हामीले क्रस गर्नुपर्ने रहेछ। अब मेन यहाँ ग्यामेट बनाउने बेलामा ख्याल गर्नु पर्यो, हामीले क्रसिङ ओभर गर्नुपर्ने हुन्छ। को को बिच क्रसिङ ओभर गर्नुपर्ने हुन्छ भन्दा हो यो भित्रको इनर क्रोमाटिडको बिचमा चाहिँ हामीले क्रसिङ ओभर गर्नुपर्ने हुन्छ। ल पहिला यसलाई हामीले छुट्याउँछौँ हेर, यसलाई र यसलाई छुट्याउँछौँ, यसलाई र यसलाई हामीले छुट्याउँछौँ। अब ग्यामेट बन्न लाग्यो हेर, सबैभन्दा पहिला हामीले यिनीहरूलाई छुट्याउनु पर्यो। अब यहाँबाट ग्यामेट बन्नु पर्यो, ग्यामेट्स है, ग्यामेट बन्नु पर्यो। अब म तिमीहरूलाई ग्यामेट बनाएर देखाउँछु नानी बाबुहरू, यता सुन है। अब ग्यामेट बन्ने बेलामा त यो बिचको सेन्ट्रोमियर त ब्रेक हुन्छ हेर, यो यता जान्छ, यो यता जान्छ है। अब यस्तै म ग्यामेट बनाएर देखाउँछु तिमीलाई नानी बाबुहरू, ग्यामेट कसरी बन्छ। ल हेर, यसरी यहाँ चाहिँ ग्यामेट बन्यो है। के बन्यो भन्दा यहाँबाट सेन्ट्रोमियर टुट्यो एउटा सेलमा, यो अर्को सेलमा गयो, अर्को सेलमा, अर्को सेलमा, चार टुक्रा पर्ने हो, यहाँ चारवटै ग्यामेट देखाइयो। यसको पनि ग्यामेट बन्नु पर्यो हेर है, यसको पनि ग्यामेट बन्नु पर्यो। तर सबै जे ग्यामेट बन्छ यो सेम बन्छ कि बन्दैन हेर त नानी बाबुहरू, टुक्रेपछि। भनेपछि हामीले यति धेरै यसलाई चाहिँ हामीले लफडा गर्नै पर्ने रहेनछ। हामीले के गर्नु पर्यो भने सेम ग्यामेट बन्ने हो नि त, सेम ग्यामेट बन्ने हो भने यहाँ चाहिँ एउटा मात्रै देखायो हुने रहेछ हेर, एउटा मात्रै देखाउने, किनभने हामीले डिफ्रेन्ट कम्बिनेसन निकाल्ने हो। यहाँ स्मल सी स्मल एफ भइहाल्यो है। अब यसको केसमा यहाँ चाहिँ एउटा बन्ने भयो क्यापिटल सी क्यापिटल एफ छेउछेउमा, किन भन्दा यो क्रोमाटिड त क्रसिङ ओभरमा जाँदैन, जे छ त्यही लेख्नु पर्यो। अर्को भनेको यो क्रोमाटिड पनि क्रसिङ ओभरमा जाँदैन, त्यही भएर हामीले लेखिदिइहाल्नु पर्यो स्मल सी स्मल एफ हामीले लेखिहाल्नु पर्यो। तर यो बिचको यो दुईवटा क्रोमाटिड त क्रसिङ ओभरमा जान्छ कि जाँदैन? जान्छ कि जाँदैन? जान्छ। हामीले के गरिदिउँ, यसलाई र यसलाई एक्सचेन्ज गरिदिउँ है। पहिला म ओरिजिनल लेख्छु, क्यापिटल सी क्यापिटल एफ है, अर्को चाहिँ स्मल सी स्मल एफ हुने रहेछ। तर यसमा चाहिँ क्रसिङ ओभरमा गएको देखाउनु पर्यो, यसमा र यसमा। अब क्रसिङ ओभरमा गएको देखाउनको लागि के गर्नु पर्यो भन्दा नानी बाबुहरू, यो क्यापिटल एफलाई यता लानु पर्यो है, स्मल एफलाई यता लानु पर्यो, क्यापिटल एफलाई कता लानु पर्यो, यता लानु पर्यो। यो रहेछ क्यापिटल एफ, यो रहेछ क्यापिटल एफ है, यता रहेछ स्मल एफ रहेछ। क्यापिटल एफलाई र स्मल एफलाई यता लानु पर्यो है, क्यापिटल एफलाई र स्मल एफलाई क्रसिङ ओभर भएको देखाउनु पर्यो कि। क्रसिङ ओभर हुँदा यो दुईवटा जिनहरू एक्सचेन्ज भए। पहिला क्यापिटल एफ कहाँ थियो? यहाँ थियो। अब ग्यामेट बन्ने बेलामा क्यापिटल एफ कता गयो? यता गयो।
अब यता स्मल एफ कता आयो? यता आयो। यसैलाई क्रसिङ ओभर भन्ने हो कि होइन नानी बाबुहरू भन त, हो कि होइन भन त?
Yes sir.
अनि ग्यामेट बन्ने बेलामा क्रसिङ ओभर हुने हो भनेपछि क्रसिङ ओभर भएको देखाउनु पर्यो। अब हामीले इन्डिभिजुअललाई योसँग लगेर पनि कम्बाइन है, योसँग लगेर पनि कम्बाइन गर्नु पर्यो, योसँग सबैले हामीले योसँग लगेर कम्बाइन गर्नु पर्यो नानी बाबु।
बुझिरहेको छैन के।
भन न बाबु।
सी चाहिँ हुँदैन। सी के माथिको।
सी हुन पनि सक्छ बाबु होइन, क्रसिङ ओभर पनि ऱ्यान्डम प्रोसेस हो, हुन पनि सक्छ, तिमीले भनेको एकदम सही हो। तर यो सी र यस्तो भयो के बाबु, के भयो भने यदि यो सी र यो पनि भयो भने त ओरिजिनल निस्कियो नि त। यो सी पनि यहाँ गयो अनि यो एफ पनि यहाँ गयो भने त क्यापिटल सी क्यापिटल एफै भयो है। अनि यो चाहिँ स्मल सी स्मल एफ भन्ने नै ग्यामेट बन्यो कि बनेन? बन्यो नि त।
Yes.
हामीले दुईटा लिएकोमा दुईवटै क्रसिङ ओभरमा गयो भने त त्यो क्रसिङ ओभर भएको औचित्य नै भएन हेर। त्यही भएर हामीले एउटालाई मात्रै देखाउने के हुन्छ बाबु, त्यो दुईवटै हुन पनि सक्छ।
Okay sir.
अब यो यिनीहरूलाई हामीले कम्बाइन गर्नुपर्ने छ, क्रस गर्नुपर्ने छ। हेर सबैभन्दा पहिला यो दुईवटालाई हामीले क्रस गर्ने यसरी। अब हामीले यहाँ पुनेट स्क्वायर बनाउन त सक्दैनौँ किनभने हामीले क्रोमोजोम बनाएका छौँ है। यो दुईवटालाई हामीले कम्बाइन गर्नु पर्यो हेर है। अब एउटा यहाँ आउने भयो एउटा कम्बिनेसन, अर्को कम्बिनेसन के आउने भयो सुन, अर्को कम्बिनेसन के आउने भयो, यो दुईवटा मिल्ने भयो हेर, एउटा यो कम्बिनेसन आउने भयो है। र एउटा कम्बिनेसन यो आयो, यो दुईवटा मिलेर। अब सेकेन्ड कम्बिनेसन के आउने भयो भने नानी बाबुहरू यो र यो र यो मिल्ने भयो सेकेन्ड कम्बिनेसनमा। सुन है, सेकेन्ड कम्बिनेसन यिनीहरूको हुने भयो यो र यो मिल्ने भयो हेर। ल सेकेन्ड कम्बिनेसन निस्कियो यो दुईटाको। फेरि यसको पालो आयो, फेरि यसको पालो आयो, यिनीहरू कम्बाइन हुने भए। फेरि पालो यसको आयो, यो र को मिल्नु पर्यो नानी बाबुहरू, यो मिल्नु पर्यो है, यो र यो मिल्नु पर्यो। अर्को कम्बिनेसन निकालौँ है। अर्को कम्बिनेसनमा यो भयो एउटा, अर्को यो भयो है। अब नेक्स्ट कम्बिनेसन भनेको यो र यो मिलाउनु पर्यो नेक्स्ट कम्बिनेसनमा है। नेक्स्ट कम्बिनेसनमा यिनीहरूलाई मिलाउनु पर्यो। अब यो दुईवटालाई मिलाउने भए यो पनि ल्याउनु पर्यो है, अनि यो पनि ल्याउनु पर्यो, यो पनि ल्याउनु पर्यो। यसरी चार प्रकारको डिफ्रेन्ट कम्बिनेसन आउने रहेछ। अब यो कस्तो निस्क्यो त हेर, यो निस्कियो, यो निस्कियो कलर्ड एन्ड फुल। यो किन निस्कियो कलर्ड एन्ड फुल भन्दा यो स्मल सी भनेको यो कलरलेसको अगाडि कलर डोमिनेन्ट भयो नि त। यो कस्तो निस्कियो भन्दा नानी बाबुहरू यो निस्कियो कलर्ड एन्ड फुल निस्कियो यो है। यो कस्तो निस्कियो हेर, यो स्मल यता हेर न, यो कस्तो निस्कियो भने स्मल सीको अगाडि क्यापिटल सी डोमिनेन्ट भयो हो कि होइन? तर यो दुईवटै श्रङ्कन छ कि छैन? छ नि त। भनेपछि यो निस्कियो कलर्ड एन्ड श्रङ्कन, यो निस्कियो कलर्ड एन्ड श्रङ्कन निस्कियो। यो कस्तो निस्कियो भन्दा स्मल सी स्मल सी छ भनेपछि यो कलरलेस अनि यो चाहिँ फुल निस्कियो। हेर यो निस्कियो कलरलेस एन्ड फुल निस्कियो। र फाइनल्ली यो पनि कस्तो निस्कियो, कलरलेस
And shrunken.
And श्रङ्कन निस्कियो।
अब एकपटक हाम्रो प्यारेन्टलाई हेरौँ त, एकपटक बिहान भएन बाबु। अब हाम्रो प्यारेन्ट हेर त नानी बाबुहरू, हाम्रो प्यारेन्ट चाहिँ के रहेछ भन्दा कलर्ड एन्ड फुल रहेछ, अर्को भनेको कलरलेस एन्ड श्रङ्कन रहेछ। पानी खाने हेर्दा है, एउटा कलर एन्ड फुल रहेछ, अर्को चाहिँ के रहेछ कलरलेस एन्ड श्रङ्कन रहेछ नानी बाबुहरू है। अर्को रहेछ कलरलेस एन्ड श्रङ्कन हाम्रो प्यारेन्ट। भनेपछि यो कलर एन्ड फुल एउटा प्यारेन्टल कम्बिनेसन निस्कियो, अर्को भनेको कलरलेस एन्ड श्रङ्कन भन्ने अर्को प्यारेन्टल कम्बिनेसन निस्कियो। तर यो बिचको कलर एन्ड श्रङ्कन अनि कलरलेस एन्ड फुल भनेको त यो त नयाँ बनेको हो कि, यसलाई रिकम्बिनेन्ट भन्ने। भनेपछि यो प्यारेन्टल निस्कियो, यो प्यारेन्टल निस्कियो नानी बाबुहरू, यो पनि प्यारेन्ट जस्तै निस्कियो, प्यारेन्टल निस्कियो है। अर्को भनेको यो चाहिँ के निस्कियो, रिकम्बिनेन्ट निस्कियो, यो पनि के निस्कियो, रिकम्बिनेन्ट निस्कियो। भनेपछि यहाँबाट एउटा कन्क्लुजन के निस्कियो भन्दा मेरा भाइ बहिनीहरूले बुझिदिनु पर्यो, incomplete linkage produces, incomplete linkage produces both parental and non-parental combination. Non-parental को मिनिङ हुन्छ रिकम्बिनेन्ट, प्यारेन्टल र नन प्यारेन्टल को मिनिङ हुन्छ रिकम्बिनेन्ट भन्ने हुन्छ। यसले चाहिँ प्यारेन्टल र नन प्यारेन्टल कम्बिनेसनलाई निकाल्ने रहेछ है। बोथ प्यारेन्टल र नन प्यारेन्टल कम्बिनेसनलाई यसले निकाल्ने रहेछ। यहाँसम्म कुरा बुझ्यौ कि बुझेनौ नानी बाबुहरू? अब मेरो बाबुले भन्देऊ त मैले टेट्राड किन बनाएको रहेछु हेर त, क्रसिङ ओभर गरेर ग्यामेट देखाउनको लागि मैले टेट्राड बनाएको रहेछु नानी बाबुहरू। अब तिमीले टेट्राड नबनाइकन ठाडठाडै गराए पनि हुन्छ, यत्रो लफडा यो लङ क्वेसनको लागि। अहिले त मैले यहाँ बुझाउनलाई बनाएँ यो टेट्राड किन बनाएँ भनेर। सिधै तिमीले एउटा एउटा लिने सुरुमै, यो लफडै नगर्ने, एउटा लिने एउटा लिने, सुन, एउटा लियो लियो, एउटा एउटा लिए पनि हुन्छ, एउटा एउटा लिए पनि हुन्छ, यसलाई नलिने के, यति एउटा मात्रै लिने, यहाँ पनि यति एउटा मात्रै लिने, यहाँ पनि यति एउटा मात्रै लिने, इक्जाममा लेख्ने बेलामा यहाँ पनि यति एउटा मात्रै लिने, बुझ्यौ? एउटा एउटा मात्रै लिगे पनि हुन्छ। ल हेर, यसरी एउटा मात्रै लिने, यसरी एउटा एउटा मात्रै लिने। अब फेरि यसलाई टेस्ट क्रस गर्ने बेलामा पनि हामीले यो हाँगा हालिरहनु परेन, सिधै बुझ्छौ भने है, एउटा एउटा मात्रै लिने। अब ग्यामेट बनाउने बेलामा चाहिँ यो चारवटा बनाइदिने सिधै नानी बाबुहरू, यो चाहिँ बनाउनु पर्यो है। ग्यामेट बनाउने बेलामा चाहिँ यो चारवटा बनाउनु पर्यो है त। यति कुरा बुझ्ने, कसरी बुझ्ने? पहिला यसलाई फोटोकपी गर्ने, सिएफ भनेर लेख्ने, पहिला यसको एक्ज्याक्ट फोटोकपी गर्ने, स्मल सी स्मल एफ भन्ने, किनभने यिनीहरू त क्रसिङ ओभरमा जाँदैनन्। अब बिचको पार्टलाई चाहिँ हामीले क्रसिङ ओभर गरेर देखाउने है, बिचको पार्टलाई एक्सचेन्ज गरेर यो दुईवटा ग्यामेट बनाउने अनि डिफ्रेन्ट कम्बिनेसन निकाल्ने है त। अनि त्यसपछि बल्ल डिफ्रेन्ट कम्बिनेसन निकाल्ने।
एउटा सानो कुरा।